अपेक्षाहरू पनि नवीकरण हुन्छन्। यो वर्ष थप समृद्धिको आशा जगाउने के कस्ता काम भइरहेका छन् त? आजको साझा सवाल। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी विभिन्न क्षेत्रमा आशा जगाइरहेका उत्साही उद्यमीहरूसँगको बहसमा छौँ। यो बहसमा करिब 40 जना सहभागीहरूको माझमा विभिन्न क्षेत्रका सरकारी अधिकारीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्दै म कार्यक्रम सुरु गर्न चाहन्छु तपाईँहरूकै अनुभवबाट।
नमस्कार, म रमा लामिछाने, घर सिन्धुपाल्चोक। मैले जिरी प्राविधिक शिक्षालयमा पढिसकेपछि मैले चाहिँ मत्स्य अनुसन्धान केन्द्र त्रिशुलीमा काम गर्दै थिएँ। जुनसुकै क्षेत्रमा पनि व्यवसायभन्दा जागिरलाई चाहिँ प्राथमिकता दिन उचित रहेनछ भन्ने सोचेर हामीले दुईजना मिलेर हामीले चाहिँ सुरुमा नै च्याउ खेती गरौँ भनेर आफ्नै लगानी अलिक जागिर खाएको पैसा ल्याएर अनि हामीले सुरुमै च्याउ खेती लगानी गऱ्यौँ। अनि आफ्नै व्यवसायलाई चाहिँ बढी बढाउने, बरु व्यवसाय गऱ्यो भनेदेखि थप केही गर्न सकिन्छ भनेर हामीले चाहिँ च्याउ खेती सुरु गरेको हो। मौसममा चाहिँ धेरै निक्लिने अनि फेरि बेमौसममा थोरै निक्लिने र अनि बजारमा पनि पर्याप्त मात्रामा नहुने, त्यो भएर हामीले अहिले चाहिँ फरक ढङ्गबाट भित्रै एडजस्ट फ्यान कुलर राखेर डेली उत्पादन गर्नलाई कोठालाई पनि मान्छे बस्ने जस्तै गरी सिल बनाएर सबैतिर बन्द गरेर भित्रैको तापक्रममा हामीले निकाल्नको लागि कोसिस गरिरहेछौँ।
भनेपछि च्याउलाई पनि एसी छ अहिले?
च्याउलाई पनि एसीमा गर्न सक्यो भने एकदम धेरै राम्रो, तर त्यसको लागि चाहिँ लगानी चाहिँ बढी लाग्ने रहेछ। हामीले अहिले तयार गर्दैछौँ, भइरहेको छ हाम्रो काम।
तपाईँसँगै साथी तपाईँहरू दुईजना मिलेर?
कृष्णा बस्नेत, हामी कृष्णा बस्नेत जी र म चाहिँ अगाडि पढ्ने बेलादेखिकै साथी, त्यसपछि अहिले चाहिँ हामीले गरिराखेको काम चाहिँ एउटा समूह पनि छ, हामीलाई सरकारी प्याक्टबाट अनुदान पनि पाएको छौँ।
हो, कृष्णजीसँग नि कुरा अलिकति बुझाउन है।
म चाहिँ उदयपुरमा काम गरेँ 2 वर्ष। किसानहरूको उसमा गएर काम गर्ने हुँदा त्यहाँ चाहिँ च्याउ खेती पनि गराउनु पर्ने हुन्थ्यो संस्थाबाट गएर। त्यसमा चाहिँ अलि मलाई चाहिँ त्यहाँ जाँदाखेरि समूहमा काम गर्दाखेरि च्याउ खेती चाहिँ अलिक फाइदा जस्तो लागेर अनि काम गर्दैछौँ।
अनि कस्तो छ व्यवसाय अहिले? कतिलाई रोजगारी दिनुभएको छ? कमाई कस्तो छ?
योभन्दा अगाडि चाहिँ हामी थोरैबाट सुरु गरेको थियौँ, हामीसँग पैसा थिएन, हामी दुईजनामा एक एक लाखबाट सुरु गरेको थियौँ। अहिले चाहिँ हाम्रो धेरै भएको छ भन्दा पनि हुन्छ। 5 रोपनी जग्गामा 8वटा फलामको टहरा बनाएर हामी च्याउ खेती गरिरहेको छौँ। त्यसमा पनि हामी चाहिँ आफूले उत्पादन गरेको चाहिँ आफै बेच्छौँ बजारमा लगेर। हामीले एउटा स्टल राखेको छ टुकुचा बजारमा, त्यहाँनिर चाहिँ हामी 3:30 बजी आफ्नो उत्पादन आफै टिपेर लिएर जान्छौँ। आफ्नो नभएको बेला किसानहरूसँग कलेक्सन गर्छौँ, बिचौलिया हुँदैन। के हजुर, विस्तार हुँदैछ।
भनेपछि व्यवसाय तपाईँहरूको विस्तार हुँदैछ। हजुर, हस्, धेरै धन्यवाद कृष्णाजी तपाईँहरूलाई।
हस्।
तपाईँ पनि हुनुहुन्छ है च्याउ खेती गरिराख्नु भएको, तपाईँको पनि अलिकति कुरा सुनौँ न है, के रहेछ?
म श्यामकृष्ण सापकोटा, चापागाउँ चिया उत्पादन सेवा सहकारी संस्थाको व्यवस्थापक। हामी यो च्याउमा झन्डै 2 दशकदेखि लागिराखेका छौँ। हाम्रो सहकारी मार्फत चाहिँ हाम्रो करिब करिब 280 जना कृषकहरू हुनुहुन्छ। त्यसमध्ये 200 जनाले च्याउ खेती गरिराख्नु भएको छ। त्यसमा पनि महिलाहरू 200 जना हुनुहुन्छ। 280 जना भएकोमा 95 जना जति मात्रै पुरुषहरू हुनुहुन्छ।
हस्, धेरै धन्यवाद श्यामजी तपाईँलाई। कृषि व्यवसाय प्रवर्धन महाशाखाका प्रमुख दिनेश प्रसाद पराजुली पनि हाम्रो माझमा हुनुहुन्छ। यो 2072 सालमा चाहिँ कृषिलाई व्यावसायिकीकरण गर्ने कस्तो कस्तो खालको योजना छ त सरकारसँग
गत केही सालदेखिको थुप्रो थुप्रो कार्यक्रमहरू नेपाल सरकारले सञ्चालन गरिरहेको छ। पशु सेवा विभाग र कृषि विभाग मार्फत खास गरी आफ्नो ठाउँ सुहाउँदो कुनै पनि किसिमको व्यवसायसँग आधारित माने उहाँले परियोजना पेस गर्नु भनेदेखि र त्यसका विविध स्क्रिनिङ गरिन्छ, छनौट गरिन्छ, त्यसपछि अवार्ड गरिन्छ।
मिलेर?
यी कार्यक्रम भएको छ, त्यसमा प्याक्ट पनि छ र हिमाली भन्ने आयोजना छ, त्यसले पहाडी क्षेत्रमा पनि त्यसले सपोर्ट गरिरहेको छ 10 जिल्लामा। र त्यस्तै हामीसँग यो हाई भ्यालु एग्रिकल्चर प्रोग्राम भन्ने छ, अनि रिजम भन्ने छ, थुप्रो यस्ता किसिमका परियोजनाहरू छन्।
दिनेश सरलाई अर्को एउटा प्रश्न, विशेष गरी तरकारीको क्षेत्रमा चाहिँ यो तरकारीमा अथवा यो क्षेत्रमा चाहिँ हामी अब अन्तबाट हामीले आयात गर्नुपर्ने अवस्था छैन भनेर भन्न सक्ने एउटा दुईटा कुनै त्यस्तो उत्पादन हामीसँग छन्?
यो कस्तो छ भनेदेखि तरकारीको कमोडिटीको कुरा गर्दाखेरि तरकारीलाई नै प्रवर्धन गर्न भनेर यसले स्वरोजगार पनि सिर्जना गरोस् भनेर अहिले युवा लक्षित कार्यक्रम भनेर यो गएको आर्थिक वर्षबाट सुरु गरेका छौँ। कुन तरकारीमा आत्मनिर्भर भन्दा पनि तरकारी कस्तो चिज छ भनेदेखि यो सिजनल कुरा हो नि। कुनै बेला हामीसँग भएको उत्पादन इन्डियातिर पनि जान्छ बढी भएर, र कहिलेकाहीँ हामीसँग समस्या परेको बेला उताबाट नै आउँछ। यो है, यसले गर्दाखेरि हाम्रो उत्पादन चाहिँ अधिक रूपमा माने तरकारीको उत्पादन चाहिँ एकदमै वृद्धि छ अहिले।
जस्तो कुन कुन भनेर भन्यो भनेदेखि तपाईँलाई अहिले आशा लाग्दो भइरहेको चाहिँ छ कुनै?
तरकारीमा गोलभेडा है, काउली, बन्दकोपी यी उत्पादनहरू चाहिँ सिजनमा इन्डियातिर पनि हुन्छ, हामीसँग सरप्लस भएर पनि। र त्यस्तै अदुवाको लागि भने चाहिँ अदुवा त हजारौँ मेट्रिक टन चाहिँ अहिले इन्डियामा लगायत अहिले त युरोपतिर पनि गइ पनि राखेको छ। यही कुरा हो।
हस्, यसपछि कृषिकै कुरा गर्दा यसलाई व्यावसायिक हिसाबले कसरी अगाडि बढ्न सकिन्छ भनेर विभिन्न खालका प्रयोगहरू पनि भइरहेका छन् होइन? कोही सहभागीको कुरा सुनौँ म।
मेरो नाम प्रसन्न अर्याल, म अमेरिकामा उच्च शिक्षा हासिल गरेर नेपाल फर्केको। नेपाल फर्केपछि मैले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 17 मा कृषि फार्म सञ्चालन गरिरहेको छु। यसलाई चाहिँ मैले एग्रो रिजोर्टको रूपमा डेभलप गर्न खोजिरहेको छु। हाम्रो मुख्य उद्देश्य भनेको त्यहाँको उत्पादन मान्छेहरूले त्यहीँ आएर उपभोग गरून् भनेर एग्रो रिजोर्ट, त्यसको कन्सेप्टमा हामीले काम गरिरहेको छौँ।
एग्रो रिजोर्ट
त्यसको लागि हामीले अहिले बस्ने व्यवस्थाहरू पनि गरिरहेको छौँ अनि आएर खानालाई रेस्टुरेन्टहरूको पनि व्यवस्था छ,
भनेको त्यही उत्पादन हुन्छ, त्यही फलेको त्यही खान्छन्, माछा मासु
त्यहीँ खाने। हजुर, मान्छेहरू हामीसँग डेरी प्रडक्टहरू पनि छ, पनिर, चिज, अनि बाख्राको मासुहरू, अनि कुखुरा, टर्की, बट्टाइ, हाँस, अनि धेरै किसिमको हर्ब्सहरू, भेजिटेबल्सहरू, अर्ग्यानिक सबै कुराहरू छन्। अनि हाम्रो मुख्य उद्देश्य चाहिँ बिचौलियालाई हटाएर कृषिमा कसरी अब कृषकलाई कसरी फाइदा होस् भन्ने एउटा इक्जाम्पल दिन खोजेको। अब हामीले गरेर देखेर मान्छेहरूलाई विश्वास भएर यसबाट पनि फाइदा हुन्छ है भनेर मान्छेले सिकेर यस्तै कामहरू गरून् भन्ने हाम्रो आशा छ।
अन्यत्र सिक्को पनि सुरु भइसकेको छ कि?
अलिअलि भइरहेछ, मान्छेहरू चाहिँ धेरै आइरहनु भएको छ हामीलाई कसरी गर्ने भनेर सिकाइदिनुहोस् भनेर होइन। अनि हामीले सक्दो आफ्नो सहयोग पनि गरिरहेको छ मान्छेहरूलाई।
जस्तो अमेरिका छोडेर तपाईँ नेपाल फर्केर आउनुभएको छ, धेरै मान्छेहरू भन्छन् यहाँ के पनि छैन, एकदम निराशा मात्रै यो कुरा भइरहेको बेलामा तपाईँलाई त्यस्तो के कुराले यहाँ उत्साहित बनाएर तपाईँ यहीँ आएर यो माटोसँग खेल्ने, गोबरसँग खेल्ने काम गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। अब मुख्य कुरा त हामी उता बस्दाखेरि जुन कुरा म्युजियममा देख्छौँ त्यो कुरा अहिले पनि कृषि क्षेत्रमा उपकरणहरू प्रयोग भइरहेछन्। अब त्यसलाई त चेन्ज त ल्याउनु पर्यो। अब हामी जस्तो युवाहरू आएर चेन्ज ल्याएन भने त कसले ल्याउने? म मेकानिकल इन्जिनियर पनि हो, त्यही भएर अनि मैले त्यस क्षेत्रलाई चाहिँ अब कसरी सुदृढ बनाउन सकिन्छ भनेर आफ्नो मात्र होइन कि पुरा देश र जनताको फाइदा होस् भन्ने हिसाबले यहाँ आएर काम गर्न खोजिरहेको।
तपाईँसँग कति जति वस्तुभाउ कति छ, कति जति लगानी छ, कति जति मान्छेहरू तपाईँकोमा काम गर्छन्?
मसँग मेरोमा अहिले लगभग 15-16 जना काम गर्नुहुन्छ। अनि हामी फेरि काम गर्न मान्छेहरूलाई उ गर्दाखेरि महिलालाई प्राथमिकता दिन्छौँ। हाम्रो 70% कामदारहरू महिला नै हुनुहुन्छ। अनि हामीसँग 6-7वटा गाई, 40-50वटा बाख्रा, 500-600वटा कुखुरा, अनि 100वटा हाँस, 20-25वटा टर्की, बट्टाइ, अब त्यो सबै चाहिँ अब हेर्नै पर्छ, मलाई थाहा छैन।
हजुर हस्, धेरै धन्यवाद प्रसन्नजी तपाईँलाई।
हजुर, thank you.
पशु सेवा विभागका उपमहानिर्देशक विजयकान्त झा हाम्रो माझमा हुनुहुन्छ। दुध, मासु, अन्डा लगायतका विभिन्न वस्तुहरूमा चाहिँ हामी 72 सालभित्र के कुरामा चाहिँ केमा आत्मनिर्भर हुन्छौँ,
मुख्य रूपमा त दुध, फुल, मासु नै हो उत्पादन गर्ने र हाम्रो आगामी वर्षसम्ममा भन्नाले आगामी 3 वर्षसम्ममा हामी दुध र दुधजन्य पदार्थमा आत्मनिर्भर हुने हिसाबले योजना तर्जुमा गरेका छौँ। हामी लागेका छौँ दुधमा हामी यो 3 वर्षभित्र आत्मनिर्भर हुन्छौँ।
त्यसको लागि के के भइरहेको छ?
हाम्रो अहिले आगामी वर्षसम्ममा हामी दुध उत्पादन प्रति व्यक्ति प्रति वर्ष कम्तीमा 72.1 केजी उपलब्ध होस् भन्ने हिसाबले योजना तर्जुमा गरिराखेका छौँ। त्यस्तै किसिमले मासुको लागि 11.8 केजी र त्यस्तै किसिमले अन्डा 31 गोटा अन्डा प्रति व्यक्ति प्रति वर्ष उपलब्ध होस् भन्ने हिसाबले हामी योजना तर्जुमाहरू गरिराखेका छौँ।
तपाईँले जुन तथ्याङ्क भन्नुभयो त्यो भनेको अब विदेशबाट मासु, अन्डा, दुध चाहिँ हामीले ल्याउनु पर्दैन।
हजुर, होइन, एकै पटकमा आयात हामीले पूर्ण रूपमा बन्द गर्न वा पूर्ण आत्मनिर्भर हुन गाह्रो हुन्छ लाइभस्टकको क्षेत्रमा। हामी अहिले 3 वर्षमा दुधको लागि र यसको पूर्वाधारको रूपमा नेपाल सरकारबाट अहिले त्यो नसा सुधारको लागि एआई मिसन प्रोग्रामहरू सञ्चालन भइरहेको छ। मासुको आयात घटेको निश्चित रूपमा छ विगत वर्षहरूदेखि, तर आत्मनिर्भर हुने अवस्थामा हामी अहिले नै छैनौँ।
यहाँ हामीले सुन्यौँ प्रसन्नजीको कुरा। प्रसन्नजी जस्तो अरू युवाहरू अथवा अरू उद्यमीहरू जो चाहिँ पशुपालनको क्षेत्रमा आउन चाहनुहुन्छ भने तपाईँको टिप्स के हुन्छ उहाँहरूलाई?
एकदम हामीसँग युवा लक्षित कार्यक्रम छ, जुनमा कि डेरीको लागि, मासुको लागि भन्नाले त्यो डेरीको लागि गाई फार्ममा हामीसँग 3 किसिमका क्याटेगोरीका फार्महरूको लागि प्रोग्राम छ, सानाको लागि, मझौलाका लागि र ठुलाका लागि। यसमा हामीले त्यो गाई पालनको लागि नेपाल सरकारबाट अनुदानको पनि व्यवस्था छ, जस्तै ठुलाको लागि 4 लाख, अर्को मझौलाको लागि 3 लाख र सानोको लागि 2 लाख। र यस्तै किसिमले यो दुधको लागि भयो भने अर्को मासुको लागि त्यस्तै किसिमले बाख्रा र बङ्गुरमा यस्ता किसिमका प्रोग्राम छ। युवाहरूलाई जबसम्म, उहाँ मलाई धेरै खुसी लाग्यो, अहिले नै थाहा भयो मलाई, युवाहरूलाई जबसम्म पशुपालन क्षेत्रमा आकर्षण गर्न सकिँदैन तबसम्म वास्तवमा यो देशमा पशुपालन क्षेत्रमा आत्मनिर्भर हुन चाहिँ गाह्रो हुन्छ।
हजुर हस्।
कृषिको कुरा गरिसकेपछि अब पर्यटनको कुरा गरौँ।
मेरो नाम चाहिँ राधा तामाङ, म सिन्धुपाल्चोक भोटे नामलाङबाट। यो चाहिँ पहिला फर्स्टमा चाहिँ हिमालय एडभेन्चर नेपाली गर्ल्स चाहिँ हामीले एउटा संस्था थियो होइन, त्यसमा चाहिँ हामीले लेडिजहरूलाई ट्रेनिङ गराउने अनि ट्रेनिङहरू दिन्थ्यौँ होइन। अनि पछि हामीले चाहिँ अहिले योभन्दा हामीले काइकिङ, राफ्टिङ अनि ट्रेकिङहरूको सबै गराउँछ।
के के को ट्रेनिङ दिनुहुन्थ्यो?
खास राफ्टिङ, काइकिङ भन्ने चाहिँ कसैलाई अरू कतिजना नेपालीहरूलाई थाहा पनि छैन होला।
अनि तपाईँ सिन्धुपाल्चोकको मान्छे कसरी यो कुरामा तपाईँलाई इच्छा लाग्यो भन्नु न, कसरी पुग्नुभयो त्यो क्षेत्रमा तपाईँ?
जब म स्कुल पढ्दै थिएँ 4 घन्टा ओहोरदोहोर, पछि काठमाडौँ आएपछि मैले
होइन, 4 घन्टा ओहोरदोहोर गर्नु पर्थ्यो स्कुल जानलाई तपाईँलाई।
पछि अनि त्यहाँ काठमाडौँ आएँ। काठमाडौँमा आएपछि हामीले ट्रेनिङ गऱ्यो। फर्स्टमा चाहिँ यो नेपाली गर्ल्सलाई चाहिँ ट्रेनिङ दिँदैछ राफ्टिङ र काइकिङको लागि भनेर मैले त्यो न्युज पढेपछि अनि यसमा मैले इन्भल्भ भयो ट्रेनिङको लागि। ट्रेनिङ गरिसकेपछि मैले यहीँ नेपालमा राफ्टिङ र काइकिङको काम गरेँ। त्यसपछि म बाहिर गएँ। बाहिर गएर आएपछि नेपालमा पनि केही गर्नुपर्छ भनेर चाहिँ अहिले हिमालय एडभेन्चर गर्ल्सको लागि चाहिँ।
तपाईँको साथी है, तपाईँको कुरा सुनौ।
नमस्ते, मेरो नाम कमला मगर हो, म पनि सिन्धुपाल्चोकै हो होइन। अहिले हामीहरू चारजना छौँ। पहिला हामीले फर्स्टमा चाहिँ यो काम गर्न चाहिँ एकदम गाह्रो हुन्छ होइन, तर छोटो ट्रेनिङहरू लिएर चाहिँ गर्न सकिँदैन होइन। पहिला चाहिँ हामीले फर्स्टमा चाहिँ अरूको कम्पनीमा काम गरेर चाहिँ हामीले काम सिक्यौँ होइन। मैले चाहिँ 4 वर्ष 5 वर्ष जति मेरो घर नजिकै एउटा कम्पनी थियो होइन, त्यसमा काम सिकेँ। अनि त्यस पछाडि हजुर ट्रेकिङमा काइकिङ, हजुर काइकिङ प्लस ट्रेकिङ सबैहरू सिक्नुपर्छ।
काम सिक्यो भनेको ट्रेकिङमा जानुभयो, कायाकिङ आफै गर्नुभयो सबै?
आफै आफै होइन। पहिला नेपाली महिलाहरूलाई धेरैलाई ट्रेनिङ दिएको थियो होइन। त्यसपछि अब कतिजना महिलाहरू चाहिँ घरेलु समस्याले गर्दा अब अथवा यो काम गर्नु चाहिँ एकदम गाह्रो छ नि त होइन, त्यही भएर अब गाह्रो भएर पनि कतिजना महिलाहरूले चाहिँ यो काम छोडिदिनु भयो होइन। छोडेर अनि अरू फिल्डमा अरू काम गर्नुभयो। अनि हामी चाहिँ चारजना छौँ अहिले होइन। हामीले चाहिँ कम्पनी खोलेर होइन, नेपालमै कम्पनी खोलेर अब के गरौँ होइन, अझै सकेसम्म महिलाहरूलाई चाहिँ अझै लिएर आउने होइन यो क्षेत्रमा, पर्यटन क्षेत्रमा होइन।
लिएर आउँ यो क्षेत्रमा।
अनि यो राम्रोसँग यो काम सिक्यो र राम्रोसँग गऱ्यो भने महिलाहरूको लागि भविष्यको लागि एकदम राम्रो पनि छ होइन।
जस्तो तपाईँले जुन काम गर्नुभएको छ नि, यो त धेरै जस्तो पुरुषहरूले मात्रै गर्ने काम भनेर पनि चिनिन्छ होइन।
पुरुषहरूले मात्रै गर्छ। हजुर,
त्यो ठाउँमा चाहिँ तपाईँलाई बजार, त्यही बजार हो, त्यो बजारमा सँगसँगै प्रतिस्पर्धा गरेर जान कतिको सजिलो, अप्ठ्यारो के छ?
अप्ठ्यारो, धेरै अप्ठ्यारो हुन्छ, गाह्रो पनि हुन्छ होइन। अब दाइहरूसँग मिलेर काम गर्नुपर्छ होइन। अब कतिजना मान्छेहरूले त नराम्रो पनि सोध्छ नि होइन। अनि त्यस पछाडि अब यो चाहिँ अब इन्डोरमा मात्रै हुँदैन, हामी त बाहिर बाहिर फिल्महरूमा पनि जानुपर्छ नि त। 15-16 दिनको पनि अब बाहिर पनि जानुपर्छ फिल्डमा होइन। यति हामी राफ्टिङ गयो भनेदेखि हामी 10 डेज त खोलामै हुन्छौँ होइन, खोलामै बिताउनुपर्छ होइन।
तपाईँले लिड गरेको राफ्टमा बस्नको लागि चाहिँ केटी मान्छेले गरिरहेछ म अलि गर्दिनँ भन्ने जस्तो पनि हुन्छ?
हुन्छ, कतिजनाले अब हामीलाई चाहिँ ट्रस्ट पनि गर्दैन है। अब कतिजना अब के अब लेडिजहरूले गरेको अब कस्तो के गर्ला र होइन, अब नपल्टाइदिने कि कतै लगेर अब के भइहाल्ने हो कि ह्यापनिङ भइहाल्ने कि जस्तो अब कतिजना चाहिँ डराउनु पनि हुन्छ होइन। अनि हामी चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गराउँछौँ, हामी यस्तो यस्तो हो होइन, हामी तपाईँहरूलाई चाहिँ एकदम सेफसँग यसरी गरिदिन्छौँ भनेर चाहिँ हामीले त उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गराइदिन्छौँ। अनि त्यस पछाडि उहाँहरू चाहिँ नि खुसी हुनुहुन्छ। अनि हामीले त्यस्तो चाहिँ असम्भव भएको छैन, ह्यापनिङहरू चाहिँ भएको छैन।
तपाईँहरूको साहसिक कामले निरन्तरता पाइरहोस्। पर्यटन मन्त्रालयका प्रवक्ता पनि हाम्रो माझमा हुनुहुन्छ। उत्साही उद्यमीहरूलाई अझै थप उत्साहित बनाउनको लागि सरकारी योजना चाहिँ के छ?
पर्यटन नेपालको समृद्धिको आधार बनाउनुपर्छ। यसले हाम्रो नेपाललाई स्थापित गन्तव्य भन्छ टुरिज्ममा। हाम्रो जहाँ जानुहोस् स्वर्ग जस्तो छ। विदेशमा लगेर नेपालको फोटो देखाउनु भयो भने यो त तपाईँले फोटोसपबाट ल्याएको भने मान्छे विश्वासै गर्दैन अरे। त्यस्तो किसिमको हाम्रो आकर्षण छ। पर्यटन नेपालमा आएपछि हामीले फाइदा लिने हो या रोजगारी लिने हो या चाहिँ त्यसबाट लाभ लिने हो। त्यस कारण
त्यसो भए आएका पर्यटकहरूको दिन बस्ने दिन सङ्ख्या बढाउन र उनीहरूले गर्ने खर्च बढाउनको लागि तपाईँहरूको के के छ त तयारी?
यसको लागि चाहिँ हामीले चाहिँ पर्यटनमा 5A भन्ने हुन्छ, जस्तो एक्सेस, पहुँच, नेपालमा आउने कनेक्टिभिटी, हवाईजहाजको सुरक्षा, त्यसपछि हवाईजहाजको व्यवस्थापन, त्यसपछि एयरपोर्टको व्यवस्थापन, त्यसपछि गएर हाम्रो नेपाल आउने बाटो एयर स्पेसको व्यवस्थापनदेखि लिएर सडक बनाउने, सडक बनाउँदा अरू मन्त्रालयसँग मिलेर पनि बनाउनुपर्छ, ट्रेकिङ ट्रेलहरू बनाउने, एक्सेसपछि एकोमोडेसन होटलहरूको व्यवस्था, त्यसपछि इम्पोर्टेन्ट कुरा उहाँहरूले भनिराख्नुहुन्छ एक्टिभिटीहरू बढाउने। नेपाल आएर पर्यटक कसरी बस्छ, त्यसै त कोही बस्दैन, एक्टिभिटी बढाउने। र यसरी हामीले चाहिँ हाम्रै देशको उत्पादन खुवाउनुपर्छ। हाम्रो गाउँको होमस्टेदेखि 5 स्टार होटलसम्म एकदमै विदेशी चिजहरू उपभोग भएको छ र पर्यटन बजारबाट हामीले सोचे जति लाभ लिन सकेका छैनौँ। त्यसका चाहिँ भ्यालु चेन, सप्लायरहरूको चेन, प्रड्युसरहरूको चेन, सप्लायरहरूको चेन र हाम्रो पर्यटन बजारको बिचमा कसरी नेटवर्किङ गर्ने भने पनि यी सबै कुरा चाहिँ हामीले यस योजनामा राखेका छौँ।
समन्वय।
र
जस्तो अब हामीले अहिले सुन्दै आएको छ जहिले पनि पर्यटक जाने ठाउँ कहाँ भन्दा पहिलो नम्बरमा पोखरा, त्यसपछि चितवन, अन्नपूर्ण, यता सगरमाथा पुग्ने त्यो ट्रेल हुन्छ होला।
हो यसलाई हाम्रो पर्यटन भाषामा
हो, त्यो बाहेक चाहिँ अब हामीसँग अरू के के त्यस्तो 72 सालभित्र चाहिँ त्यस्तो नयाँ ठाउँ कुन कुन बन्दैछ?
हो यो अहिले हाम्रो नेपालको टुरिज्मलाई ट्रायङ्गल भन्छ, काठमाडौँ, पोखरा, यता चितवन अथवा लुम्बिनी, त्यसपछि गएर खुम्बुमा होइन। हामी यसलाई गाउँसम्म विस्तार गर्न चाहन्छौँ। हामी चाहिँ हाम्रो पूर्वाञ्चल होस् अथवा मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलसम्म फैलाउन चाहन्छौँ।
सुदूरपश्चिम र मध्यपश्चिमको कुरा गर्नुभयो, त्यसमा कुन चाहिँ ठाउँ छ त अहिले तपाईँहरूले विस्तार गरिराख्नु भएको बर्दिया छोडेर?
यसमा प्राइभेट सेक्टरले अग्रसत्ता लिनुपर्ने हुन्छ। पहिलो काम हामीले के छुट दिनुपर्छ, इन्सेन्टिभ प्याकेजहरू के हुन सक्छन् भन्नेतिर गर्छौँ। अहिले हामीले रारालाई नम्बर वानमा हामीले रारा राख्छौँ। रारामा कसैले राम्रो खालको होटलहरू बनाउनुहुन्छ, त्यस्तो एक्टिभिटी गर्नुहुन्छ भने त्यहाँ ट्याक्स लाग्दैन, अरू अरू किसिमको छुट पाउँछ। जस्तो होटल बनाउनु खोज्यो भने होटलमा 5% भन्सार तिरेर जम्मा 5%मा सामानहरू ल्याउनु पाइन्छ। यस्तो किसिमको छ भने त्यहाँ 5 वर्षसम्म कर छुटको व्यवस्था गरिएको छ। यस्तै अब मध्य र सुदूरपश्चिमको हिमालहरू चढ्न आउँछ भने एक पैसा पनि लाग्दैन, जबकि यता हाम्रो चाहिँ धेरै पैसा लाग्छ, त्यतापट्टि पैसा लाग्दैन। यसरी हामीले बिस्तारै छुटहरू गरेको छौँ भने खुम्बुदेखि पूर्व पनि नेपाल छ, त्यहाँ पनि धेरै पटक कञ्चनजङ्घा, मकालु जस्तो ठाउँहरू छन्, त्यहाँ जाने उसमा हाम्रो एउटा ग्रेट हिमालयन ट्रेल भन्ने कन्सेप्ट हामीले ल्याएको छौँ। यो ट्रेल पूर्व ताप्लेजुङदेखि हुम्लासम्म फैलिन्छ। यो चाहिँ 1700 किलोमिटर लामो छ र यो हिँड्दै 150 दिन लाग्छ। तर एउटा मान्छे 150 दिन त हिँड्न सक्दैन। त्यस कारण यसको बिचबिचमा हामीले हिल स्टेसनहरू बनाएर त्यहाँ सबै किसिमको सुविधा, होटल, लज, रेस्टुरेन्ट हुनसक्छ, होमस्टे, पुलिस, हेल्थ पोस्ट आदि इत्यादि सबै कुरा हामी व्यवस्थापन मिलाउँछौँ।
मोहनजीलाई धेरै धन्यवाद। अब एकैछिन उज्यालोको कुरा गरौँ, जलविद्युतको।
म सुवर्ण दास श्रेष्ठ र म चाहिँ सानिमा हाइड्रो पावरमा चाहिँ काम गर्छु। स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था इप्पानको पूर्व अध्यक्ष। 2056 साल, यहाँलाई अलिकति बताउँ, 2056 सालबाट गैर आवासीय नेपालीहरूको प्रतिनिधित्व गर्दै सानिमाले नेपालको जलविद्युत क्षेत्रमा प्रवेश गरेर आजको मितिसम्म आइपुग्दाखेरि 25 मेगावाटको बिजुली उत्पादन गरिसकेको अवस्था छ। 5 अरब रुपियाँको लगानी नेपालमा गरिरहेको अवस्था छ। यो पार्ट एउटा कम्पनीको भयो भने समग्र निजी क्षेत्रले चाहिँ आजसम्म आउँदाखेरि नेपालको समग्र विद्युत उत्पादनको करिब 792 मेगावाट पुगेको छ आज। त्यसको 292 मेगावाट अर्थात् 38% हिस्सा चाहिँ निजी क्षेत्रले ओगटेको अवस्था छ।
निजी
त्यस्तै प्रकारले आज निर्माणाधीन
त्यसो भए 2072मा हामीले नयाँ वर्ष नयाँ उत्साहको कुरा गर्दैछौँ, यो 2072 सालमा चाहिँ कति मेगावाट थपिन्छ त निजी क्षेत्रबाट?
हजुर 2072 सालमा 9वटा आयोजनाको 115 मेगावाट चाहिँ विद्युत चाहिँ यो 2072 सालमा चाहिँ थपिने चाहिँ मैले देखेको छु। र यो 2000 अहिलेको अवस्थामा चाहिँ यसले करिब करिब हामीलाई चाहिँ आधा घन्टा लोड सेडिङ चाहिँ घटाउन पनि यसले चाहिँ मद्दत पुर्याउने देख्छु। थप के हजुर
भनेपछि आधा घन्टा लोड सेडिङ यो 2072 सालमा कम गर्नको लागि निजी क्षेत्रको प्रमुख भूमिका हुनेछ।
निजी क्षेत्रको चाहिँ प्रमुख भूमिका चाहिँ रहेको छ। साथै अहिले निर्माणाधीन जब 1200 मेगावाट छ, 1200 मेगावाट निर्माणाधीनमा चाहिँ तपाईँको 700 चान्चुन नेपाल सरकारको नेपाल विद्युत प्राधिकरणसँग संलग्न संस्थाहरूले गरिरहेका छन् भने 500 मेगावाट करिब चाहिँ निजी क्षेत्रले अहिले निर्माण गरिरहेको अवस्था छ। यी आयोजनाहरू चाहिँ तपाईँको अबको 3 वर्ष 4 वर्षमा चाहिँ यो मार्केटमा आउँछ। र यसमा म एउटा के जोड्न चाहन्छु भने आज स्वदेशी पुँजीबाट पनि हेर्नुहोस् है, स्वदेशी पुँजीबाट पनि नेपालमा 160 अरब लगानी चाहिँ अहिले भइरहेको छ, जुन 160 अरब अबको 3 वर्षपछि त्यसले 3 गुणा बढी हाइड्रो पावर बनाउने क्षमता चाहिँ राख्दछ। अबको केही वर्ष 4 वर्ष 5 वर्षमा चाहिँ हामीले पूर्ण रूपमा लोड सेडिङ घटाउन नसके पनि मलाई जहाँसम्म लाग्छ आजको 12 घन्टाबाट करिब 6 घन्टामा हामीले चाहिँ लोड सेडिङ घटाउन चाहिँ सफल हुन्छौँ।
हस्, धेरै धन्यवाद सुवर्ण दासजी। विद्युत विकास विभागका उपमहानिर्देशक मधु भेटवालजी हाम्रो माझमा हुनुहुन्छ। अहिलेको लोड सेडिङको अँध्यारो चिरेर 72 सालभित्र कति उज्यालो थपिन्छ त नेपालमा?
सरकारले पनि अहिले हामीले एउटा निजी क्षेत्रबाट आयोजना बनाउने लाई पनि ध्यान दिइरहेछौँ। सँगसँगै सरकारी लगानीमा, सार्वजनिक संस्थाको लगानीमा, विकास समिति मार्फत पनि आयोजनाहरूको विकास गर्नुपर्छ भनेर लागिरहेछौँ। अहिले जस्तो भनौँ बुढी गण्डकी 1200 मेगावाटको डिटेल इन्जिनियरिङ डिजाइन हुँदैछ, जुन चाहिँ बुढी गण्डकी विकास समितिबाट निर्माण गर्न गइरहेको छौँ। सँगसँगै नलसिंहघाट 410 मेगावाटको, यो पनि विकास समिति मार्फत। बुढीगङ्गा हामीले 20 मेगावाटको, त्यसको प्रारम्भिक पूर्व तयारीका कार्यहरू, बाटो बनाउने, क्याम्प बिल्डिङहरू बनाउने कार्यहरू भइराखेको छ।
72 सालमा चाहिँ कति मेगावाट बिजुली थपिएला, कुन चाहिँ योजना पुरा होला?
नेपाल विद्युत प्राधिकरणबाट बनाइराखेको चमेलिया र कुलेखानी तेस्रो, जुन 14 मेगावाट छ कुलेखानी थर्ड र 30 मेगावाटको छ चमेलिया जलविद्युत आयोजना। त्यो सँगै अरू प्राइभेट सेक्टरको आयोजना गरेर 110 मेगावाटको हाराहारीमा चाहिँ 72 सालमा नयाँ आयोजनाहरूको सञ्चालनमा आउनेछन्। सँगसँगै हामीले अहिले लगभग 53वटा आयोजनाहरू निजी र नेपाल विद्युत प्राधिकरण एवं प्राधिकरणकै सेयर कम्पनी रहेका, सहायक कम्पनीहरू रहेकाबाट 53वटा आयोजनाहरू, जसबाट लगभग लगभग 1500 मेगावाट विद्युत चाहिँ अबको 4 वर्षभित्र हामी उत्पादन गर्छौँ। यो हुनाले लगभग अबको 4 वर्षमा चाहिँ राष्ट्रिय विद्युत ग्रिड प्रसारणमा 2300-2400 मेगावाट बिजुली चाहिँ देशभित्रै उत्पादन हुने अवस्था छ। र अहिले मैले पनि के देखिरहेको छु भने देशभित्रैकै निजी उद्यमीहरूको पनि क्षमता बिस्तारै बढ्दै गएको, कन्फिडेन्स पनि बढ्दै गएको, त्यस्तै गरेर निर्माण व्यवसायीहरू पनि जलविद्युत सेक्टरमा आइरहेको अवस्था छ। उहाँहरूले पनि सानोबाट बिस्तारै ठुलो आयोजनाहरूमा चाहिँ हात हालेको देखिन्छ। यसले गर्दा देशभित्रै हाम्रो रिसोर्सको पनि युज हुने सँगसँगै हाम्रै क्षमताहरू पनि बढ्दै जाने अवस्था देखेकोले भोलिको दिन चाहिँ नेपालको भविष्य उज्जवल देख्छु। अहिले हामीले प्रसारण लाइनलाई पनि लगभग लगभग 2034-35 सालसम्मको आउने आयोजनाहरूलाई हुने दृष्टिकोणले प्रसारण लाइनको गुरु योजना बनाइरहेको छौँ र लगभग अहिले हामीले 2034-35 को लागि 44,000 मेगावाटको चाहिँ प्लानिङ गरिरहेको छौँ।
लक्षित गरेर
त्यतिसम्मको आयोजनाहरूबाट आउने विद्युतलाई लोड सेन्टरसम्म पुर्याउने हिसाबले ट्रान्समिसन लाइनको मास्टर प्लान गरिरहेछौँ। सँगसँगै हामीले प्रतिस्पर्धा मार्फत जलविद्युत आयोजनाहरूको विकास गर्ने, जसले गर्दाखेरि सस्तोमा भरपर्दो बिजुली उत्पादन गर्न सकियोस् भन्ने सोचले अहिलेको विद्युत ऐनलाई परिमार्जन गर्दैछौँ र रेगुलेसन कमिसन पनि बनाउँदैछौँ।
अलिकति निर्माण व्यवसायीहरूको कुरा सुनौँ।
म अमृत कुमार महर्जन, अनक कन्स्ट्रक्सनबाट। हामीले चाहिँ भर्खरै करिब दसैँको मुखमा कोठियाघाटमा 1015 मिटर 1.015 मिटर किलोमिटरको पुल हामीले समयभन्दा 9 महिना अगावै सकाएर जनताहरूलाई चाहिँ हामीले गऱ्यौँ, यो सेवा, यो भेहिकल हामी मुभमेन्ट गऱ्यौँ। त्यो एउटा उदाहरणीय कुरा हो। सबैले नेपालकै लामो पुल हो र यसमा चाहिँ यो बनाउनलाई हामीले चाहिँ यो चाहिँ हाम्रो चाहिँ डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट मार्फत भएको।
त्यो नेपालकै लामो पुल हो अहिलेसम्मको।
यसमा चाहिँ कस्तो हुन्छ भने कन्ट्र्याक्टर आफैले डिजाइन गर्ने र आफैले कन्स्ट्रक्सन गर्ने त्यो बाटो भएको हुनाले यसमा चाहिँ के भयो भन्दाखेरि मेनली चाहिँ डिजाइन आफैले गरेपछि समस्या पनि के के हुँदो रहेछ भन्ने कुरो पहिल्यै हामीले अनुमान गऱ्यौँ।
सबै खालका यस्ता निर्माणका कामहरू चाहिँ सधैँ ढिला हुने सुनिरहेको छौँ हामीले, हाम्रो अध्ययनहरूले पनि त्यही देखाउँछ। वर्षौँ कुर्नुपर्ने, त्यही पनि अलिकति पनि सिन्को पनि नभाँचिएको हुने अवस्थामा तपाईँहरूले चाहिँ समयभन्दा त्यो पनि 9 महिना अगाडि, त्यो कसरी सम्भव भयो?
मेन डिजाइनकै कुरो छ कि यसमा चाहिँ कस्तो जस्तै अब मेनली अहिले पुलको कुरा उठायो भएर पुलमा चाहिँ के हुन्छ भने सबभन्दा क्रिटिकल पोइन्ट भनेको हाम्रो जग हो। जग चाहिँ टाइममा सकायो भने त्यो चाहिँ टाइममा रनिङ हुने हुन्छ। त्यो भावनाले हामीले चाहिँ डिजाइनमै के गर्यौँ भने सुरुमै जगलाई हामीले कमसेकम कमसेकम थोरैभन्दा थोरै जग राखेर यसलाई चाहिँ निर्माण जस्तै चाहिँ र मेटेरियल बाहिर।
काममा चाहिँ इमान्दारिता भयो भने र म समयमै सक्छु भन्ने त्यो दृढ विश्वास भयो भने समयमा सकिने हो रहेछ। अमृतजी,
हजुर हजुर हो, त्यो पनि हो। अनि एउटा कुरा कस्तो हुन्छ, हामी नेपालीमा एउटा बानी के छ भने हामी समस्या परेपछि मात्र त्यो समाधानतिर लाग्छौँ कि। हामीले चाहिँ त्यो काम गर्नलाई के भने पहिला सुरु नै प्रिपेयर थियौँ,
सुरुमै योजना बनाएर यहाँ यहाँ समस्याहरू आउन सक्छन्, यो समस्या
यहाँ समस्या आउँछ यसलाई कसरी ट्याकल गर्ने भन्ने हिसाबले हामीले चाहिँ त्यो काम 1 किलोमिटर काम गर्दाखेरि हामीले एक दिन पनि हामीले चाहिँ त्यो समस्यालाई एक दिन हामी अब यसलाई 10 दिन लगाएर सोचौँ भन्ने हामीले कहिले पनि गरेनौँ कि। त्यो अहिले समस्या निस्क्यो, त्यसको समाधान तुरन्त गरिहाल्यो।
तत्काल
के के हुन्छ जस्तै इक्विपमेन्ट राख्नुपर्ने, हामी पहिल्यै स्ट्यान्ड बाई सबै कुरा थियो, त्यसले गर्दाखेरि पनि यो चाहिँ चाँडो सकिएको हो।
तपाईँहरूको योजना चाहिँ पक्का बन्यो।
पक्का हजुर। जस्तै त्यसमा चाहिँ हाम्रो सडक विभागको सरहरूले पनि टाइममा बजेट दिएर उहाँहरूको पनि टाइममा हाम्रो समस्या पर्ने बित्तिकै टेक्निकल सल्युसन दिनुभयो, त्यसमा पनि ठुलो हात छ यसमा।
72 सालमा तपाईँहरूले नेतृत्व गरेर त्यस्तो अर्को कुनै योजना बनाउँदै हुनुहुन्छ?
अहिले हामी तत्काल चाहिँ यो दासढुङ्गामा एउटा पुल बनाउँदैछौँ, त्यो चाहिँ यो असार मसान्त भएसम्म सकिन्छ होला। त्यसले गर्दाखेरि तनहुँ जुन चाहिँ देवघाट छ नि त्यहाँको जनताहरूले लाभान्वित हुनुहुन्छ। अर्को चाहिँ हाम्रो पुलहरू बन्दैछन्
भनेपछि 72 सालभित्र हाइवेबाट हामीहरू पास हुँदाखेरि त्यहाँ पुल बनेको देखिन सक्छ।
देखिन्छ। हजुर हजुर हजुर।
हस्, अर्का निर्माण व्यवसायी पनि हाम्रो माझमा हुनुहुन्छ होइन?
दीपक गौतम, हामी इलाम बेस र म दोस्रो पुस्तामा निर्माण व्यवसायको कार्य गरिरहेको छु। निर्माण व्यवसायीहरू भनेको संसारमै पूर्वाधार विकास नभइकन राष्ट्रले विकासको बाटो लिँदै लिँदैन।
र नेपालमा भर्खरै हामीले सुन्यौँ उहाँको कुरा, नेपालकै सबभन्दा लामो पुल 1015 मिटरको पुल समयभन्दा अगावै र नेपाली पुँजी, नेपाली टेक्निसियन र नेपाली कन्ट्र्याक्टरले गर्नु भन्ने एउटा गौरवको कुरा हो। त्यस्तै अब अर्का उदाहरणीय कामहरू नेपालमा के भइरहेछ भन्दाखेरि पूर्व पश्चिम रेलमार्गको निर्माण कार्य नेपालमा गत वर्षबाट सुरु भएर अब आगामी वर्षमा चाहिँ यसले गति लिने आश गरिरहेछ। यो पूर्व पश्चिम रेलमार्ग भन्ने वास्तवमा एसिया ट्रान्जिट, यसमा हाम्रो कम्पनी संलग्न छ।
त्यसमा तपाईँ संलग्न हुनुहुन्छ।
यो एसिया ट्रान्जिट भनेको 38वटा एसियन कन्ट्रीहरूलाई चाहिँ ट्रान्जिट गर्ने रेलवे पनि हो। यो 250 किलोमिटर म्याक्सिमम् स्पिडमा डिजाइन गरेको रेल बन्यो भने एसियाका 38वटा देशहरूसँग चाहिँ ट्रान्जिट हुने एउटा चाहिँ नि महत्त्वपूर्ण काम हुन्छ। अब
त्यसो भए 72 सालभित्र चाहिँ रेलवे निर्माणको लागि के के कामहरू हुन्छन् त दिनुहोस् न।
कन्ट्र्याक्टरहरू भनेको नेपालमा सरकारी निकायबाट अराइएको र उनीहरूले खटाइएको बजेट आदि इत्यादि कुराहरूमा निर्भर हुने संस्था भयो। तर यदि राज्य पक्षले चाहने हो भने र यसका चाहिँ सरकारवाला पक्षहरूले चाहने हो भने, सरकारवाला भने चाहिँ नि अब जस्तो रेल विभाग भयो अथवा भौतिक योजना मन्त्रालय भयो, वन मन्त्रालय भए, यी कुराहरूले चाहिँ सहज बनाउने भने एटलिस्ट अहिले नेपालको 946 किलोमिटर हो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको रेलमार्ग। यसमा चाहिँ नि 30 किलोमिटरको टेन्डर लागिसकेको छ र 108 किलोमिटर सिमरा बर्दिवास सेक्टर चाहिँ त्यो ठाउँमा चाहिँ कम्तीमा 30 किलोमिटरको ट्र्याक बेड बनिसक्छ। सरकारी निकाय यदि जिम्मेवार हुने भने 30 किलोमिटरको ट्र्याक बेड बन्छ र अरू 30-40 किलोमिटर ट्र्याक बेड बन्ने र 30 किलोमिटरभित्र चाहिँ पुलहरू निर्माण हुने एउटा चाहिँ काम हुनसक्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद दीपकजी तपाईँलाई। सरकारको सहयोगको कुरा गर्नुभयो तपाईँले। सरकारले पूर्वाधार विकासमा कसरी र कुन कुन ठाउँमा सहयोग गर्छ भनेर चाहिँ हामी सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता उमेश झासँग कुरा बुझौँ। के के हुँदैछ 2072 सालभित्र, कहाँ कहाँ सडक बन्दैछन्, कहाँ कहाँ पुल बन्दैछ, रेलको काम कहाँ पुग्नेछ?
2072 सालमा वास्तवमा चाहिँ सडक विभागले केही राम्रा कामहरू गर्नलाई अठोट लिएको छ। अहिले हामीले नागढुङ्गामा एउटा टनेल जापान सरकारको सहयोगबाट आउने जुनमा सम्झौता गर्न गइरहेछौँ र नागढुङ्गामा जुन जाम हुने जुन समस्या थियो त्यसलाई चाहिँ हटाउने त्यसको फिजिबिलिटी स्टडी भइसकेको छ र अब काम निर्माण काम आउने आगामी वर्षदेखि सुरु हुन्छ। सबभन्दा खुसीको खबर म यो यहाँहरूसँग साटासाट गर्न चाहन्छु। र अन्य कुराहरूमा पुलको कुरा आयो। पुलको हकमा चाहिँ हामीले जस्तै 1000 मिटर लामो पुल जुन कि राजापुर एउटा टापु सदियौँदेखि, आज र यो 10 वर्षदेखि होइन, त्यो सदियौँदेखि त्यहाँका मान्छे डुङ्गामा मात्रै आवत जावत गर्थे। त्यसलाई हामीले त्यो पुल रेकर्ड टाइममा र सबभन्दा ठुलो प्रोजेक्ट हो त्यो नेपालको सडक विभागको इतिहासमा बनिसक्यो।
त्यो त अब बनिसक्यो। 72 भित्र अब त्यस्ता कुन कुन पुलहरूले अरू गाउँहरू, त्यस्ता अप्ठ्यारा गाउँहरू जोडिन्छन् त?
एउटा अरू जस्तै तपाईँको महत्त्वपूर्ण अर्को के छ भने तपाईँको तामाकोसी पुल मन्थलीको नजिकमा बन्दैछ। त्यस्तै धेरै 72 सालभित्र उहाँ नै हो बनाउने, हाम्रो अमृतजीले नै बनाइराख्नु भएको छ।
72 सालभित्र सकिन्छ?
त्यस्तै सितकामा छ, भेरीमा छ। भेरीमा तपाईँको जायरगोटलाई जोड्ने जुन सधैँ मिडियामा आइरहेको हो त्यो पनि हामी सम्पन्न गर्न गइरहेछौँ। त्यस्तै सडक
मोटामोटी कति जति छ होला पुलहरू तपाईँहरूले योपालि
पुल करिब 600 हामी बनिरहेछ, त्यसमध्ये ठुला साना गरी त्यसमा 125वटा हामी कम्प्लिट गर्छौँ।
ठुला साना गरी?
र सडकको 72 सालमा हाम्रो टार्गेट छ।
72 सालमै 125वटा
अब अहिलेसम्म करिब करिब 35-40वटा जति बनिसकेको छ, कम्प्लिट भइसक्यो। र यस्तै तपाईँको सडकको हाम्रो 1000 टार्गेट छ, जसमा चाहिँ 250 किलोमिटर करिब बनिसकेको छ। र म यहाँलाई एउटा जानकारी के गराउँ भने नेपाल सरकारको टोटल बजेटको सबभन्दा बढी खर्च गर्ने निकाय सडक विभाग हो।
भनेपछि अब 75 जिल्लामध्ये अझै पनि केही जिल्लाहरू छन् बाटोको सञ्जालले नछोइएका, ती जिल्लाहरूमा मोटर कहिले पुग्छ होला?
हाम्रो दुईटा चुनौती छ, एउटा जिल्ला जहाँ बाटो पुगेको छैन जस्तै डोल्पा र हुम्ला। त डोल्पा र हुम्लामा हामी 2 वर्षमा पुर्याउन हाम्रो प्लान छ। हुन त टार्गेट एकै वर्षमा होस् भन्ने हामी चाहन्छौँ, तर त्यो अलि असम्भव जस्तो लाग्दैन, त्यस कारणले 2 वर्ष हो। त्यस्तै हामीले चाहिँ ठुल्ठुला बाटो छिटो हिँड्ने गरी, पर्यटनको कुरा आयो, कृषिको कुरा आयो, हेल्थको कुरा छ, मान्छेले चाहिँ छिटोभन्दा छिटो ट्राभल टाइम सेभ गर्नु पर्यो हामीले। त्यस कारण तपाईँ यहाँहरूलाई म जानकारी गराउँ कि हामीले चाहिँ भैरहवादेखि लिएर बुटवलसम्म 4 लेनको हामी सडक बनाउँदैछौँ। त्यस्तै तपाईँको चाहिँ विराटनगरदेखि लिएर इटहरीसम्म हामी 4 लेनको बाटो बनाउँदैछौँ, हाम्रो चलिरहेछ।
वीरगञ्जदेखि लिएर पतलैयासम्म हामी हाम्रो ट्रेड इन्डियासँगको जुन या विदेशी थर्ड वर्ल्ड कन्ट्रीसँगको ट्रेड हो त्यसको सबैलाई स्ट्रेन्थनिङ गरिरहेछौँ। मुगलिङको बाटोमा तपाईँ मुगलिङदेखि नारायणघाटको बाटो एकदम साँघुरो छ, त्यहाँ धेरै एक्सिडेन्ट हुने, त्यसलाई हामी चौडा बनाउनलाई ठेक्कापट्टाको व्यवस्था गरेका छौँ र त्यो काम सुरु हुन्छ।
चौडा बनाउनु।
त्यस्ता धेरै थुप्रै योजनाहरू हामी गरिरहेछौँ र स्टिलको पुलहरूलाई हामी विस्थापन गरेर कम लागतमा नेपाल सरकारलाई फाइदा हुने किसिमले अलि टाढा टाढा पियरहरू राखेर नेपाल सरकार पुलहरू पनि हामी बनाए, प्रिस्ट्रेसका नयाँ टेक्नोलोजीका कुराहरू ल्याइरहेछौँ, त्यसको स्ट्यान्डर्डाइजेसन गरिरहेछौँ, विदेशी कन्सल्टेन्ट राखेका छौँ आदि इत्यादि। हामीले सकभर नेपाल सरकारलाई फाइदा पनि होस् र इन्फ्रास्ट्रक्चरको विकास नभइकन नेपालको विकास हुन सक्दैन, त्यसकारणले त्यसमा हामी लागेका छौँ सरकारको। तर यसमा सरकार, योजना आयोग, अर्थ मन्त्रालय, भौतिक योजना पूर्वाधार मन्त्रालयको अगुवाईमा हामी त्यसमा चाहिँ प्रयास गरिरहेछौँ र अगाडि बढिरहेछौँ।
अहिले संसारमै सबैभन्दा द्रुततर गतिमा रफ्तारमा विकास भइरहेको क्षेत्र भन्यो भने कुन क्षेत्र भन्नुहुन्छ? सूचना प्रविधि, सञ्चार। त्यसपछि सूचना प्रविधिकै क्षेत्रमा कुरा गरौँ हामी।
नमस्ते, म विश्वास ढकाल। हामीले 11 वर्ष अगाडि तिनजना साथी मिलेर चाहिँ 14,000 रुपियाँबाट चाहिँ हामीले कम्पनी सुरु गरे र त्यो कम्पनी आजको दिनमा एसियाको टप 100 कम्पनीको रूपमा चाहिँ इस्ट्याब्लिस हुन सफल भएको छ र सँगसँगै विश्वकै उत्कृष्ट 25औँ कम्पनीको रूपमा चाहिँ as a mobile financial service भन्छौँ हामीले, मोबाइल ब्याङ्किङ, ब्याङ्किङ फर अनब्याङ्क इकोनोमीको रूपमा चाहिँ हजुरको इस्ट्याब्लिस हुन सफल भएको छ। आज हामीले त्यो कम्पनीलाई 6वटा विभिन्न देशमा चाहिँ हाम्रो आफूले बनाएको, नेपालीले बनाएको सफ्टवेयरहरू चाहिँ निर्यात गर्न सफल भएका छौँ।
के गर्नु भएको छ तपाईँले तपाईँको कम्पनी मार्फत?
यसमा त्यही अब हामीले चाहिँ अहिले ट्रान्जेक्सन ब्याङ्किङमा चाहिँ हाम्रो एक्सपर्टिज भन्छौँ हामीले, अब जुन चाहिँ भनौँ न विद्युतीय कारोबार गर्न सक्ने क्षमता बढाउने भन्ने कुरामा चाहिँ हाम्रो खास कम्प्लिट फोकस, त्यो चाहिँ हाम्रो आफ्नो चाहिँ दक्षता, त्यो चाहिँ हाम्रो डोमेन भन्ने भन्छौँ होइन।
त्यो भनेको
र त्यो डोमेनमा बसेर हामीले अनलाइन पेमेन्ट सिस्टमलाई चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्न खोजेका छौँ। र यो सुरु हुनुको रिजन के हो भन्दाखेरि आज हामीले यसो हिसाब गर्ने हो भने घरमा हामीले कतिवटा सर्भिसहरू चाहिँ युज गर्छौँ, टेलिफोन, पानी, बिजुली, इन्टरनेट होइन, त्यसपछि आएर चाहिँ केबल, अनि त्यसपछि आएर बच्चाको ट्युसन फी होइन। यो सर्भिसहरू त अब हामीले तलब पाइसकेपछि सबै सर्भिसहरू त एक महिनाको एकपल्ट त तिर्नै पर्यो। तिर्नको लागि कति टाइम हामीले चाहिँ त्यसमा इन्भेस्ट गर्छौँ त? अब एउटा बिजुलीको बिल तिर्नु पर्यो, आधी घन्टा लाइन लाग्ने, एक घन्टा चाहिँ ट्राभल गर्ने, त्यसपछि टेलिफोनको बिल तिर्नु पर्यो, एक घन्टा त्यसमा इन्भेस्ट गर्नु पर्यो। सो यो सबै कुराहरूलाई चाहिँ हामीले यदि अनलाइन गर्न सक्यौँ भनेदेखि चाहिँ एउटा प्रत्येक नेपालीको एटलिस्ट महिनामा 5 घन्टादेखि लिएर चाहिँ 5 दिनसम्मको चाहिँ हामीले समय चाहिँ बचत गर्न सक्छौँ।
त्यो काठमाडौँमा मात्रै केन्द्रित नभएर
र त्यो नभएर अहिले हाम्रो नेपाल अधिराज्यभरि 75 जिल्लामा चाहिँ 10,000 भन्दा धेरै चाहिँ आउटलेटहरूबाट चाहिँ हामीले व्यवस्था गरिरहेछौँ। र यो यसको रिजन के हो भन्दाखेरि एटलिस्ट अहिले जुन दुर्गम एरिया चाहिँ नेपालमा छ, विकट एरिया छ, अब 80 रुपियाँको बिजुलीको बिल तिर्नको लागि चाहिँ 2 घन्टादेखि लिएर 2 दिनसम्म हिँड्नुपर्छ, किनभने सदरमुकाम चाहिँ 2 दिन टाढा छ भने त्यो 80 रुपियाँको बिल तिर्नको लागि मान्छेले चाहिँ 200 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँ खर्च गरिरहेको सिनेरियो छ होइन। भनेदेखि त्यस्तो सर्भिसहरूको लागि चाहिँ हामीले ई सेवालाई चाहिँ लिएर आएको छौँ। र जसले अहिले हामीले सोचेको जस्तो भनौँ न अब झन्डै झन्डै 30 लाख प्रत्यक्ष नेपालीलाई चाहिँ सेवा दिइरहेछौँ भनेदेखि चाहिँ अब आउने वर्षमा 1 करोड नेपालीमा चाहिँ हामी पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
सूचना प्रविधिले नेपालको मुहारै फेर्न सक्ने तागत छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै लाग्छ, झन्डै झन्डै 200 जना जति चाहिँ हामी हाम्रो अलि अर्गनाइजेसनमा चाहिँ काम गर्नुहुन्छ।
तपाईँको कम्पनीमा भनौँ न 200 जना काम गर्छ भने यस्ता कति उद्योगहरू निजी क्षेत्रबाट सञ्चालित छन्, त्यसमा कति जति छन् होला, आकलन के गर्न सकिन्छ?
नेपालमा हजुरको कम्पनी अन्तर्गत नै काम गर्ने 5,000 भन्दा धेरै मान्छे हुनुहुन्छ भनेदेखि चाहिँ कम्पनीभन्दा बाहिर बसेर फ्रिल्यान्सिङ काम गर्ने 3,000 भन्दा धेरै हुनुहुन्छ, जसले चाहिँ हजुरको मन्थली केही नभए पनि $500 जस्तो अर्निङ चाहिँ गर्नुहुन्छ होइन। कति कुराहरू चाहिँ कम्पनीको रूपमा इस्ट्याब्लिस भएको छैन र कति चाहिँ प्रोपर इस्ट्याब्लिस भएको छ। त्यसमध्ये पनि 10-15वटा कम्पनी चाहिँ ठुलो कम्पनीहरू छन् र हाम्रो आफ्नै अहिलेको भनौँ न उसमा पनि हामीले चाहिँ गभर्मेन्ट सेक्टरमा गएर काम गर्न सक्यौँ भनेदेखि चाहिँ धेरै कुराहरू चाहिँ अनलाइनमा लिएर जान सक्यो भने धेरै समयको बचत र धेरै ट्रान्सपेरेन्सी चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हस्, धेरै धन्यवाद विश्वासजी। सूचना प्रविधिलाई मान्छेको जीवनसँग कसरी जोड्ने भन्ने विषयमा पनि काम भइरहेका छन् यहाँ। कृषि र सूचना प्रविधिलाई कसरी जोड्ने भनेर तपाईँले केही काम गर्नुभएको छैन?
नमस्ते, मेरो नाम शिवजन चौलागाई, मेरो घर चाहिँ सिन्धुली हो। जब मैले इन्जिनियरिङ सकेँ 2067 सालमा, त्यस पछाडि मैले चाहिँ यदि केही गर्नु छ भने चाहिँ मेरै गाउँबाट सुरुवात गर्छु भनेर म गाउँ फर्केँ पढाउनको लागि। सोलर प्यानल र कम्प्युटर लगेर चाहिँ काभ्रे, रामेछाप र सिन्धुलीका विद्यालयहरूमा जडान गरेर कम्प्युटर ल्याबहरू पनि राखेँ र आफै विद्यार्थी र शिक्षक, विद्यार्थी र गाउँलेलाई पनि कम्प्युटर शिक्षा पढाउन थालेँ। त्यो 2 वर्ष जब म गाउँमा बसेँ त्यसले चाहिँ अर्को एउटा मोड लियो। पढेर आएको छोरो यसले चाहिँ धेरै कुरा जानेछ भनेर मेरो बुवा आमा चाहिँ यो पशुलाई किन बिरामी भयो, यो काँक्रो चाहिँ किन फलेन भन्ने जस्ता प्रश्नहरू सोध्नुहुन्थ्यो। त्यसको चाहिँ मसँग उत्तर हुन्थेन। अनि त्यसै गरी हाम्रोमा अलिकति बढी आलु उत्पादन हुन्थ्यो र हरेक वर्ष चाहिँ हामी चाहिँ बिचौलियाबाट ठगिएको अनुभव गर्थ्यौँ। त्यसले चाहिँ एउटा मनमा प्रेसर जगायो, यदि म यत्रो पढेको मान्छेले त मैले समाधान दिन सकिनँ भने त्यस्ता धेरै कृषक परिवारहरू छन् जसका छोराछोरी चाहिँ अनपढै होलान्, तिनीहरूको समस्या चाहिँ कसरी समाधान गर्ने भनेर। र यो हिसाबले चाहिँ हामीले चाहिँ धेरै मोबाइलको प्रयोग भइरहेको सन्दर्भमा चाहिँ एसएमएस र मोबाइल एप्लिकेसनबाट चाहिँ त्यस्ता कृषि सम्बन्धी आधारभूत सूचनाहरू चाहिँ प्रदान गर्नको लागि चाहिँ हामीले यस्तो एसएमएस र मोबाइल एप्लिकेसन बनायौँ र काम गर्दै जाँदा हामीले सिप्रेटसँग काभ्रेमा पनि काम गऱ्यौँ। र
तपाईँले जुन एसएमएस र मोबाइल एपबाट सूचना दिने भन्नुभयो, तपाईँले दिने सूचनाहरू चाहिँ कस्ता कस्ता हुन्छन्?
हजुर, विशेष गरी कृषकको चासो भनेको जस्तै उहाँहरूले पशुपालन गर्नुभएको छ भने कस्तो कस्तो लक्षण देखा पर्यो भने त्यो रोग चाहिँ कुन हो र त्यसको समाधान कसरी गर्ने, केही बाली लगायो भने त्यो बालीमा चाहिँ सिफारिस गरिएको मलखाद कति हो, कति कति समयमा राख्नुपर्छ, के कस्तो रोगलाई कसरी चिन्ने भन्ने त्यो भयो कृषि बाली सम्बन्धी। त्यसै गरी मौसम सम्बन्धी, त्यसै गरी कृषि बजार नजिकैको बजारमा चाहिँ कुन चाहिँ व्यापारीले सबैभन्दा बढी भाउमा आजको दिनमा किन्दैछ, त्यस्ता सूचनाहरू चाहिँ हामीले प्रदान गर्दै आएका छौँ।
हामीसँग सूचना प्रविधि विभागका महानिर्देशक वीरेन्द्र कुमार मिश्र पनि हुनुहुन्छ। एकैछिन उहाँको कुरा पनि सुनौँ। सूचना प्रविधिको क्षेत्रमा देखिएको जुन यो आशा छ, जुन सम्भावना छ, यो सम्भावनालाई, यो आशालाई जीवितै राखिराख्ने सरकारी योजना, सरकारी तयारी चाहिँ के छ
यहाँ दुईजना साथीले कुरो निकाल्नु भएछ। एउटा मोबाइल ब्याङ्किङको कुरो आएछ, अर्को कृषि सूचनाको कुरो आएछ। वास्तवमा यो दुईवटा, अब जसरी मोबाइल ब्याङ्किङको कुरा गर्दाखेरि अहिले नेपाल सरकारभित्र उहाँहरूको लागि रिकग्निसन भइराखेको छैन। त्यसको लागि हामीले यो वर्ष डिजिटल सिग्नेचर हामीले लागू गर्दैछौँ। त्यसपछि नेपाल सरकारमा पनि जुन विद्युतीय कारोबार छ त्यो वैधता पाउँछ र यहाँहरूसँग सायद सहकार्य गर्न हामीलाई सजिलो पनि हुनेछ। र यहाँहरूको जुन एप्लिकेसन अहिले निजी क्षेत्रसम्म मात्रै छ, गैर सरकारी क्षेत्रसम्म, त्यसलाई हामी जोड्न सक्छौँ यो नयाँ वर्षमा, हो यो वर्षभित्र।
यो वर्षभित्र?
र अर्को भनेको जुन ग्रामीण क्षेत्रसम्म जोड्ने जुन कुरो छ त्यसको लागि यो यही वर्ष हामीले एउटा तयार गरेका छौँ त्रिवर्षीय राष्ट्रिय कार्ययोजना, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन। सूचना प्रौद्योगिकीको माध्यमबाट यो सम्बन्धी आवश्यक सेवा नागरिकसम्म पुर्याउनको लागि एउटा 3 वर्षको लागि कार्ययोजना बनेको छ, जसमा प्रत्येक संसदीय क्षेत्रसम्म एकीकृत सूचना प्रविधि सेवा केन्द्र त्यसको नाम हुनेछ, त्यो तयार भएको छ। यो भयो भने 3 वर्षमा सबै ठाउँमा, त्यसमा पनि जुन कृषिको उहाँले उठाउनु भएको छ त्यो कुरो प्रष्ट रूपमा छ।
यति ठुलो जमात छ, उत्साह बोकेको जमात छ, जुन सूचना प्रविधिको क्षेत्रमा केही गरौँ भनेर आफ्नो हिसाबले पनि लागिरहेको छ र सरकारी सहयोगको पनि अपेक्षा गरिरहेको छ।
हजुर हजुर।
यो अवस्थामा सरकारसँग त्यो जमातलाई सम्बोधन गर्ने गरेर के छ त योजना?
पहिलो नम्बर त अब जुन हामीले रोजगारीकै कुरा गरौँ, प्रत्येक वर्ष जुन 5000को तथ्याङ्क रहेछ BSc IT, BCA, BE computer पढिराखेका जुन छात्रहरू हुनुहुन्छ, पास गर्नु बित्तिकै जहिले पनि बाहिर जाने कुरो भइरहेछ। अब त्यसलाई चाहिँ कसरी रोक्ने त, त्यसलाई काम कसरी दिने, त्यसको लागि IT park व्यवस्थापन तथा सञ्चालन निर्देशिका तयार भई हाल अहिले क्याबिनेटमा पुगिसकेको छ। त्यो IT park Kavre पनौतीको मात्रै होइन, त्यसमा अरू क्षेत्रमा विकास क्षेत्रमा पनि यसलाई एक्सटेन्सन गर्ने योजना छ। त्यो पास हुनु बित्तिकै के हुन्छ कि त्यसमा हामीले स्वदेशी IT क्षेत्रमा इन्भेस्टमेन्टको मात्रै कुरो छैन, विदेशी लगानीलाई पनि भित्र्याउने कुरो छ र यसलाई कसरी आकर्षित गर्ने त्यसको पनि प्याकेजहरू छ। त्यो हामी आशान्वित छौँ यो वर्ष पास हुन्छ र IT park जुन 12 वर्षदेखि सञ्चालनमा नआएको त्यस सञ्चालनमा ल्याउने त्यो हामी प्रतिबद्ध छौँ।
हस्, फोहोरलाई मोहर बनाउने काममा संलग्न महिलाहरू हुनुहुन्छ होइन हाम्रो माझमा?
मेरो नाम सरिता जोशी। म यो 15-16 वर्ष अगाडिदेखि यो फोहोरलाई चाहिँ मोहर बनाउनेतर्फ लाग्दैछु र महिनाको 40-50 हजार चाहिँ म आम्दानी पनि गर्दैछु यहीबाट, फोहोरबाटै होइन। हामी त काठमाडौँवासी, त्यसमा पनि केही गर्न नसक्ने खालको, हामी त कुवाको भ्याउटो हो, हामीलाई कतै थाहा छैन। यहाँ मैले चाहिँ नि हरेक घर घरबाट उठिने जस्तै प्लास्टिक जन्य वस्तुहरू सबै जसो, प्लास्टिक मात्र होइन, पराल तरकारी होइन, त्यसमा पनि हामी कौशी खेतीमा पनि लाग्दैछौँ। त्यो गरेर चाहिँ नि म काम गर्दैछु। यसमा चाहिँ नि हामी 20 जना महिलाहरूलाई चाहिँ नि हामीले निरन्तर काम दिइरहेका छौँ, उहाँहरूले पनि आम्दानी गर्दैछ। अहिले चाहिँ नि हामीले पुरुषहरूलाई पनि संलग्न गराउन खोज्दैछौँ।
पुरुषहरू पनि धमाधम हाम्रोमा तालिम लिन आइरहेछ।
कसरी बनाउनुहुन्छ त फोहोरलाई मोहर चाहिँ?
अब यो फोहोरलाई मोहर कसरी बनाऊ भन्ने हाम्रो चाहिँ नि यहाँ थुप्रै छ होइन। यो दुध चाहिँ हामीले चाहिँ दुध आउने यो प्लास्टिक झोला भयो, यो हजुर झोला थै हजुर हजुर, यो चाहिँ नि घर घरबाट उठ्ने फोहोरलाई चाहिँ नि हामी यसलाई चाहिँ पैसा यो एउटाको हामी 400-500 रुपियाँ लिन्छौँ।
यो हामीले पाउने पोका दुधको प्लास्टिकबाट बनेको झोला,
त्यस्तै हामीले चाहिँ नि ज्वेलरी बक्सहरू यताउता यो ज्वेलरी बक्सको रूपमा यो चाहिँ नि एकदम त्यो गर्दैछौँ हामी चाहिँ नि। यो प्लास्टिक मात्र होइन, हामीले चाहिँ नि तरकारीबाट आउने घरबाट हरेक प्रकारको फोहोर चाहिँ नि हामी जम्मा पारेर हामीले चाहिँ नि काम गर्न खोज्दै पनि छौँ, गरी पनि राखेको छौँ। हाम्रो चाहिँ नि महिला दिदीहरू बहिनीहरू पनि काम गरेकोहरू पनि सन्तुष्ट छ। हे जागिर खानुभन्दा त यो काम एकदम राम्रो, घर परिवार छोड्नु नपर्ने, बच्चाहरू छोडेर हिँड्नु नपर्ने, हामीलाई त दिदीले काम गरेको एकदम राम्रो भइरहेछ, हामीले गर्नुपर्छ भनेर चाहिँ नि जागरुक भइरहेछ।
उहाँहरू पनि कतिजना गर्नुहुन्छ?
त्यो हजुर काम गर्ने त 50-60 जनै छ, तिनीहरू चाहिँ डेली हाम्रोमा आउँदैन, घर घरबाट उत्पादन गरेर उत्पादन सामान मेरोमा बेच्न ल्याउँछ। म चाहिँ नि सबैको काम मै किनिदिन्छु, जति पनि मेरोमा तालिम आउँछ तिनीहरूलाई तालिम दिन्छु, तालिम पश्चात उनीहरूले गरेको काम सबै मै उठाउँछु पैसा लिएर।
हजुर, हस्, तपाईँलाई धेरै धन्यवाद।
हजुर धन्यवाद।
युवाहरू पनि फोहोरलाई मोहर कसरी बनाउन सकिन्छ भनेर लागि पर्नु भएको छैन?
नमस्ते, मेरो नाम रमेश धिताल। घरमा उत्पादित हुने जुन चाहिँ कुहिने फोहोर हुन्छ उहाँहरूलाई घरबाट हामी लिएर कुनै पनि यस्तो संस्था जसले चाहिँ त्यो फोहोरहरूलाई चाहिँ कम्पोस्ट म्यानुर बनाऊ, मल बनाऊ, तिनीहरूसँग हामी लिङ्क गरेर ऱ्यापोर्ट बिल्डअप गरेर त्यो फोहोरलाई चाहिँ हामी कम्पोस्ट मल बनाउने र हाम्रो घरबाट चाहिँ उहाँहरूले हामीलाई डिग्रेडेबल वेस्ट दिनुहुन्छ, कुहिने वेस्ट दिनुहुन्छ र हामीले चाहिँ उहाँलाई त्यसको सट्टामा सर्टेन एमाउन्ट पे गर्छौँ, जसको कारण चाहिँ उहाँहरूले चाहिँ घर घरबाट अब व्यक्तिगत रूपमा पनि हामी सफा गर्न सक्छौँ। यो काठमाडौँ सरसफाइका लागि हामी पनि व्यक्तिगत रूपमा घर घरबाट केही गर्न सक्छौँ भन्ने हामी सूचना दिन चाहन्छौँ।
भनेको 72 सालभित्र चाहिँ तपाईँहरूले अब घर घरबाट कुहिने फोहोर उठाएर त्यसलाई चाहिँ कम्पोस्ट मल बनाउने ठाउँसम्म पुर्याइदिने काम गर्नुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई।
मेरो नाउँ प्रतिभा सुवेदी। मैले महिलाहरू आत्मनिर्भर हुनुपर्छ र महिलाको हातमा अर्थ हुनुपर्छ, काम गर्ने परिश्रमी महिलाहरूको पनि पहिचान हुनुपर्छ भनेर 24 वर्षदेखि काम गर्यौँ। त्यो भनेको कि सामाजिक संस्थाबाट काम गर्यौँ र हिजो 7,000 मात्रै जम्मा गरेर सुरु गरेको संस्थामा आज 40 करोडभन्दा बढी त्यो महिलाको पैसा, त्यो पनि नेपालको ग्रामीण महिलाको पैसा सारा विकासको काममा, केटाकेटी पढाउने काममा, सामुदायिक विकासमा र स्वास्थ्यको काममा जान सक्छ। र हामीसँग पनि सिप, स्रोत, जाँगर छ र यो कामको माग नेपालको विभिन्न जिल्लाबाट मात्रै होइन, हामीलाई पहिला सानो सहयोग गर्ने सान फ्रान्सिस्को युएसएका महिलाहरूले हामीसँग सिकेर गएर आफ्नो समुदायमा सहकारीहरू बनाएर र आफ्नो विकासको कामहरू गर्न थालेका छन्।
हस्, सहकारीकोबाट तपाईँहरूले के गर्दै हुनुहुन्छ?
नमस्कार, मेरो घर चाहिँ काभ्रेको उग्रचण्डी गाविसमा पर्छ।
नाम?
गीता दाहाल। र म चाहिँ अगाडि निस्केर बोल्नलाई पनि अलिकति हिचकिचाउने, डर लाग्ने अवस्थामा थिएँ र जहाँ महिलाको सङ्गठन बनाऊ भनेर गएको अवस्थामा चाहिँ भेलामा भने 25, 30, 50 जना महिलाहरू उपस्थित हुनुहुन्थ्यो। समूहमा भन्दा समूहमा आउनुहोस्, बचत गर्नुहोस्, त्यही मार्फत चाहिँ विविध कार्यक्रम गरौँ भन्दा बल्ल 5 जना 6 जना निकाल्न गाह्रो अवस्थामा त्यही समूहमा म छिरेको थिएँ। र आज आएर चाहिँ काभ्रेमा लगभग 25-26वटा सहकारी संस्था महिलाहरूका छन् र त्यहाँ चाहिँ अहिले लगभग 30,000 महिला सदस्यहरू आबद्ध हुनुहुन्छ, जहाँ चाहिँ 40 करोडभन्दा बढी पैसाहरू चाहिँ महिलाहरूको सङ्कलन भएको छ। त्यहीबाट चाहिँ विविध विषयमा, कृषिका क्षेत्रमा होस्, पशुपालनका क्षेत्रमा होस्, सानातिना खुद्रा व्यापारका क्षेत्रमा होस् कार्य गर्दै आएका छन्। र नयाँ वर्षको एउटा हाम्रो जुन योजना छ कि बाहिर जाने विदेशिनी युवाहरूको लागि चाहिँ त्यो स्रोत परिचालन राम्रोसँग भएर चाहिँ व्यावसायिक कृषिमा प्रयोग होस् भन्ने हामी चाहन्छौँ। धन्यवाद।
धेरै धन्यवाद। नयाँ वर्ष नयाँ आशा सम्बन्धी आज गरिएको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँको गाउँठाउँमा यस्तै खालका आशा लाग्दा उत्साही केही कामहरू भएका छन् भने त्यो पनि तपाईँ हामीसँग साट्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवालमा भेट्टाउन पनि सक्नुहुन्छ।
आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ सबै सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।